भूकम्प पीडित नागरिकले आवास निर्माणका लागि एकमुष्ट 2 लाख रुपियाँ राहत पाउनुपर्ने माग राखेर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले निरन्तर संसद अवरुद्ध गरिरहेको छ। झट्ट हेर्दा कंग्रेसको यो कदम नागरिक मैत्री वा कंग्रेस भूकम्प पीडितको दुःखप्रति एकदमै जिम्मेवार र संवेदनशील जस्तो देखिएको छ।
2 लाख रुपैयाँ एकमुष्ट दिनु पर्यो। 2 लाख रुपैयाँ दिने निर्णय त पहिले नै भइसकेको छ। त्यो नेपाली काङ्ग्रेसको सरकारको पालामा हामीले नै गरिसकेका छौँ 2 लाख रुपियाँ दिने निर्णय। खालि के भनेदेखि यो किस्ताबन्दीमा दिने कि एकमुष्ट दिने? हामी के चाहन्छौँ भने 14 महिनासम्म अहिले भइसक्यो, एक वर्षमा 4 किस्तामा दिने भनेका थियौँ, 3 किस्तामा दिनेपछि संशोधन भयो। अब त्यसलाई फेरि संशोधन गरेर एकमुष्ट दिने घोषणा प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हामी चाहेका छौँ।
तर उसले उठाएको यो विषय राजनीतिक ध्येय र प्रतिपक्षी हुनुको नाताले जबरजस्त सरकारको विरोध गर्नै पर्छ भन्ने मान्यताबाट बढ्ता प्रेरित हो कि भन्ने भान हुन्छ। किनकि अहिले जुन कार्यविधिका आधारमा भूकम्प पीडित नागरिकलाई 3 किस्तामा आवास निर्माणका लागि अनुदान वितरण प्रक्रिया अघि बढिरहेको छ, त्यो तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाकै पालामा पारित भएको हो। जतिबेला अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको भूकम्प पीडितलाई किस्ता किस्तामा नभई एक मुष्ट नै अनुदान रकम दिनुपर्ने मागलाई कंग्रेसले उपेक्षा गरेको थियो।
संसद अवरुद्ध गर्ने कुराले वस्तुत संविधान कार्यान्वयन गर्ने कुराहरू अवरुद्ध भएका छन्। म अस्तिदेखि भन्दैछु, संविधान कार्यान्वयन गर्ने कार्ययोजना सरकारले ल्याएको छ, त्यो कार्ययोजना संसदमा प्रस्तुत गरेको छ। अबका 74 साल माघ 7 गतिभित्र गर्नुपर्ने कार्यतालिका उसले ल्याएको छ। त्यो कार्यतालिका दिनदिनका काम कारबाहीले प्रभावित भइरहेको छ। हामी के आशा र विश्वास गर्छौँ भने लोकतान्त्रिक पद्धति मूल्य मान्यतामा चलिरहेका पार्टीहरूले संसदमा सरकारले प्रस्तुत गर्ने कुराहरू अवरोध ल्याएर यो अगाडि बढ्न सक्दैन।
यसको अर्थ नागरिकप्रति एमाले उदार र कंग्रेस अनुदार भन्ने होइन। नागरिकको संवेदनाप्रति ठूला दलमा देखिएको राजनीतिक प्रतिशोधको भावना भने अवश्य गलत अभ्यास हो। भूकम्प पीडितले समयमै प्रभावकारी ढंगमा अनुदान रकम पाउनुपर्ने कुरामा दुई मत नभए पनि संसद नै अवरुद्ध गर्दा संविधान कार्यान्वयनको पाटो ओझेलमा पर्ने निश्चित छ। अहिलेको सरकारले गर्नै पर्ने मुख्य दुई काम भनेको भूकम्प पछिको पुनर्निर्माण र संविधान कार्यान्वयन नै हो। यसका लागि सत्तासीन मात्रै नभई प्रतिपक्षी र आन्दोलनरत सबैलाई समेटेर अघि बढ्नु अहिलेको सरकारको सबैभन्दा ठूलो चुनौती हो र सरकारको सत्प्रयासलाई सघाउनु अनि बेइमानीमाथि निरन्तर खबरदारी गर्नु प्रतिपक्षीको धर्म हो। तर आपसी समझदारीमा नै टुङ्ग्याउन सम्भव हुने विषयमा पनि संसद अवरुद्ध गर्ने संस्कार गलत हो। चाहे त्यो अहिले कंग्रेसले गरेको अवरोध होस् या विगतमा अहिलेको सत्ता घटक दल एमाले गरेको नै किन नहोस्। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।